क्रममा पनि हामीले सरकारलाई आफ्नो कुराहरू फेरि थप राख्नेछौँ।
भनेपछि आर्थिक समृद्धिको बाटो यो धार्मिक पर्यटन हामीले जोड्यौँ भने देशलाई चाहिँ धेरै नै फाइदा हुन्छ, आर्थिक समृद्धि चाहिँ हुन्छ।
हो, यो धर्म जुन हामीले हिन्दुत्वको कुरा गरिराखेका छौँ, यो केवल दर्शनसँग मात्रै होइन सम्बन्धित छैन कि यो हाम्रो समृद्धिसँग पनि सम्बन्धित छ।
हजुर, समृद्धि। अनि जस्तै कतिपय एउटा भित्र एउटा कुरा बाहिर एउटा कुरा हुन्छ राष्ट्रिय नेताहरूकै, जस्तै वामपन्थीले चाहिँ भगवान् नमान्ने, मूर्ति मान्दैन भन्ने चाहिँ एउटा रहेको हुन्छ, तर फेरि कति बेला पशुपतिनाथ जाने, दर्शन गर्ने, पूजा आराधना गर्ने, त्यहाँ रुद्राभिषेक गर्ने, सबै कार्यहरू गर्ने, टिका चन्दन सबै माला लाउने, तर फेरि धर्म चाहिँ उद्देश्यमा चाहिँ पार्टीको छैन। फेरि त्यस्तो चाहिँ के लाग्छ यहाँलाई, त्यो सही हो या गलत?
कति मानिसहरूले, नेताहरूले लोकको लागि गर्ने, भोटको लागि गर्ने कुराहरू अब गर्नुहुन्छ है।
हजुर,
अब हामी चाहिँ आस्थाले गर्छौँ होइन, हामीले आस्थाले गर्छौँ, त्यही कारणले हामी यो एजेन्डाको पक्षमा पनि छौँ।
आत्मादेखि नै आस्था।
तर जसको एजेन्डा हामीले बोकेको छौँ उसैलाई बुझाउन नसक्दा, उसैले नबुझ्दा अब कहिलेकाहीँ पीडाबोध हुन्छ।
हजुर,
तर पनि हामीलाई के विश्वास छ भने एउटा समय आउँछ कि सबैले चाहिँ बुझ्नेछन्।
भनेपछि समय नै बलवान छ, समय आएपछि बुझ्नुहुन्छ भन्ने
किनभने जसले हिन्दू कर्मकाण्डको बाटोबाट आफ्नो जीवन चलाएको छ, जो जन्मले कर्मले हिन्दू छ, उसले काङ्ग्रेस कम्युनिस्टलाई भोट दिनु भनेको त धर्मनिरपेक्षताको पक्षमा भोट दिनु हो, आफ्नो धर्मको विरुद्ध भोट दिनु हो होइन।
पक्षमा एकदम हो।
त्यो कुरा हामीले बुझाउन नसकेको अथवा त्यो विषय चाहिँ जन्मले कर्मले हिन्दू भएका मानिसहरूले नबुझेको अवस्था देख्दाखेरि कहिलेकाहीँ दुःख लाग्छ। तर फेरि मैले अघि भने जस्तो हाम्रो एउटा विश्वास छ कि एउटा यस्तो दिन आउनेछ कि जन्मले कर्मले हिन्दू भएका मानिसहरूले मात्रै महसुस गरेर ओहो गल्ती भइराखेको छ, हामीले अभियोग चाहिँ काङ्ग्रेस कम्युनिस्टलाई लगाउँछौँ, तर यो धर्म समाप्त गरेर धर्मनिरपेक्षता ल्याउनमा त हाम्रो हातलाई पो प्रयोग गरिराखेको छौँ होइन, हाम्रो हातै पो हाम्रो धर्मको विरुद्ध प्रयोग भइराखेको रहेछ भन्ने महसुस गरेको दिन त त्यही दिन नेपालमा हिन्दू राष्ट्र आउँछ र धर्मनिरपेक्षता समाप्त हुन्छ र त्यो विश्वासका साथ हामी काम गरिरहेका छौँ।
हजुर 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 हजुर, पक्कै पनि। हजुर, अनि जस्तै एउटा कुरा के आवाज आइरहेको छ भने जस्तै राप्रपालाई चाहिँ हिन्दू राष्ट्र अथवा राज संस्था स्थापनाको लागि चाहिँ भारतको पनि सहयोगको खाँचो पर्दछ र भारतको सहयोग साथै राजा ज्ञानेन्द्रजीको पनि उहाँको पनि समर्थन छ, साथ छ र यसमा दुवै पक्षबाट बल मिलेको छ भन्ने कुरा पनि आएको छ। यहाँहरूलाई त्यस्तो बल आएको छ या आफै लागिरहनु भएको छ?
हामीलाई कसैले साथ सहयोग गर्ला भन्ने लागेर अथवा त्यो चाहनाबाट हामीले नेपालमा हिन्दू राष्ट्र चाहिन्छ, राष्ट्र संस्था चाहिन्छ भनेर भनेको होइन। राष्ट्र संस्था हिन्दू राष्ट्र यो देशको आवश्यकता हो भन्ने निष्कर्षमा पुगेर हामीले अत्यन्त कठिनतम दिनहरूमा यो मुद्दाहरू उठाएको हो। हामी छिमेकीहरूको अथवा मित्र राष्ट्रहरूको यो एजेन्डाहरूमा शुभेच्छा सद्भाव चाहन्छौँ, तर कुनै प्रकारको हस्तक्षेप, कुनै प्रकारको सहयोगको आशा गर्दैनौँ। अब स्वाभाविक रूपमा राजाको हामीलाई शुभेच्छा हुनु अब त्यो त के अन्यथाको कुरा हो र, राजाको चाहना होला, तर राजाको चाहनाले अथवा राजाको निर्देशनले हामीले यो पार्टी र यो मुद्दा बोकेको होइन।
अनि जस्तै यहाँका नेता मन्त्रीहरू भारतमा जाँदाखेरि जुन प्रकारको स्वागत सत्कार हुन्छ, तर राजा त्यहाँ जाँदाखेरि चाहिँ अलग्गै प्रकारको स्वागत सत्कार हुन्छ आज पनि। यसको पछाडि चाहिँ के लाग्छ, यो भारतले राज संस्थालाई चाहिँ विशेष महत्त्व दिएको हो?
होइन, हामीले अहिले भनिराखेकै त्यही हो, नेता र राजामा फरक हुन्छ। अन्तर्राष्ट्रिय सम्मान होइन, हाम्रो मान सम्मान सबै कुरामा फरक हुन्छ। त्यसैले अभिभावकीय संस्थाको रूपमा राज संस्था राख्नुपर्छ, त्यसले देशको स्थायित्व र हाम्रो एकतामा बल पुग्छ र राजा राजनीतिभन्दा फरक र माथि हुन्छ भनेर हामीले राज संस्थाको कुरा गरेको हो। अब राष्ट्रपति त दलबाट निर्वाचित हुने, दलको प्रतिनिधि हुने, संवैधानिक रूपमा जतिसुकै स्वतन्त्र निष्पक्ष अभिभावक भने पनि अन्ततोगत पार्टीको हुने रहेछ, निष्पक्ष नहुने रहेछ, मात्रै होइन विदेशी दबाब त थेग्नै नसक्ने रहेछ भन्ने कुरा विभिन्न घटनाक्रमहरूले प्रमाणित गरेको हुनाले हामीले राज संस्थाको कुरा गरेको।
एकदमै यहाँले महत्त्वपूर्ण हामीलाई समय दिनुभयो आज र अत्यन्त आभारी छौँ यहाँले जुन समय उपलब्ध गराउनु भयो र समसामयिक विषयमा हामीलाई एकदमै शालीनताले जवाब पनि दिनुभयो र पक्कै पनि आम नागरिकलाई अब अन्त्यमा छौँ हामी, आम हेरिरहनुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? अन्त्यमा मैले केही सोध्न बिर्सेको, यहाँले भन्न छुटेको केही छ भने भन्न सक्नुहुनेछ।
खास गरी 62-63 को राजनीतिक परिवर्तन जुन जगमा भयो भनेको दिल्लीमा भएको 12 बुँदे सहमति र त्यसको जगमा जुन परिवर्तन भयो, जब देशले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको बाटो पक्रियो र त्यसपछि देश चाहिँ अहिले जहाँ आइपुगेको छ इतिहासकै अत्यन्त कठिनतम अवस्थामा छ।
हजुर हजुर
आर्थिक रूपले देश यस प्रकारको सङ्कटमा कहिल्यै थिएन। अहिले कर्मचारीलाई तलब खुवाउन पनि ऋण उठाउनु पर्ने अवस्था छ, ऋण उठाएर कर्मचारीलाई तलब खुवाउनु पर्ने अवस्था छ र यो अवस्थामा तुरुन्त सुधार आउन सक्ने कुनै सङ्केतहरू पनि देखिँदैन। यस्तो बेला गम्भीर हुनुपर्ने देशको प्रमुख राजनीतिक दलहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेको अवस्था छ र अहिले ठुला राजनीतिक दलहरू तत्काल सुध्रिने कुनै लक्षण पनि देखिँदैन। यस्तो अवस्थामा आफ्नै जीवनकालमा यो देश बनेको देख्न चाहने आम नागरिक र युवा पुस्ताले अहिलेको वर्तमान नेतृत्व र व्यवस्थाको समेत विकल्प खोज्ने समय आयो, ढिलो गर्नु हुँदैन, आफ्नो ठाउँबाट जागौँ भन्ने अपिल गर्न चाहन्छु।
हजुर। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र दर्शक महानुभावहरू, यहाँहरूले सही कुरा टिभीमा आज हेर्नुभयो। आज सिधा प्रश्न सिधा जवाब हाम्रो कार्यक्रम अन्तर्गत हाम्रा जो विशेष अतिथि हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, अत्यन्त शालीन भद्र आदरणीय व्यक्तित्व, पूर्व ऊर्जा मन्त्री पनि हुनुहुन्छ उहाँ, र उहाँलाई हामीले यहाँ फ्रेममा हामीले प्रस्तुत गरेका थियौँ र यहाँलाई के कस्तो लाग्छ उहाँका भनाइहरू पक्कै पनि आफ्ना प्रतिक्रिया जनाउनुहोला भन्दै आजको यो बसाइबाट पनि हामी सम्पूर्ण सही कुरा टिभी टिम बिदा हुन चाहन्छौँ। नमस्कार।